ऊ नचढ्ने अरे हौ।
ल ल ल ल ल, अब हाम्रो पालो, हामी चाहिँ
यसले के फेरि?
ल अब कान्छा दाइ पछाडि हुनुहुन्छ।
अब योभन्दा ठुलो जहाज त छैन।
नेपालको पानी जहाज।
अब यो हाँडी फुटाइको कार्यक्रम आएको छ। हुन त हाँडी अलिकति परिवर्तित रूपमा छ, पानीको रूपमा रहेको छ। यसको नियम कानुन बताइदिनु हुनको लागि म हाम्रो यस नेपाल सुन-चाँदी शिल्प व्यवसायी संघ सुनसरीका सदस्य आदरणीय देवराज दर्नालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सिधा त राखिदिनु पर्यो होला नि। हाँडी यहाँ छ, ल सिधा छ।
हानो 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 बडाङ्गै पारेर हौ।
ए त्यसरी चिट गर्नु पाउँदैन नि फेरि।
Hello everyone, welcome back to my YouTube channel banner vlog. यहाँहरू सम्पूर्ण सेवा नमस्कार, म विजय नाचरिङ, तपाईँहरूलाई स्वागत छ मेरो आजको ब्लगमा। आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिकै छु। र म चाहिँ आज यहाँ तालतलैया आएको छु र यहाँ चाहिँ हामी दाईहरूसँग आएको छौँ, दाई भाउजू दिदीहरूसँग। र यहाँ चाहिँ अब हामी बोट खेल्न तयारीमा छौँ, बोट खेल्न लागिरहेको छौँ।
सकियो, पैसा सिद्धियो।
हजुर ल, हामी दाईहरूसँग पानी बोट खेल्न लागिरहेछौँ यहाँ। ल झरिहाल्यो भने सेफ्टी हुन्छ होइन। ल भाउजू चाहिँ ल कस्तो भयो भाउजू, मजा आयो?
एकदम राम्रो भयो। अघि तल चाहिँ डर लाग्यो, त्यता डर लागेन।
ए
ऊ नचढ्ने अरे हौ।
ल ल ल ल ल, अब हाम्रो पालो, हामी चाहिँ
यसले के फेरि? आमा पक्नु पक्नु।
हुन्छ हुन्छ, पक्रिनु मलाई समात्नु
बस्नु न।
हुन्छ।
छिटो आइज। रोनिम।
ल ए ल हामी चाहिँ बोट खेल्न लागिरहेको छौँ यहाँ। ल कान्छा दाइ पछाडि हुनुहुन्छ।
हल्का नेपालको पानी जहाज, अब योभन्दा ठुलो जहाज त छैन।
नेपालको पानी जहाज।
यो कसले नलाएको लगा न।
ल अहिले चाहिँ हामी यहाँ सरर जाँदैछौँ। हामी चाहिँ
मजा आइरहेको छ है। ल माथि पनि ढुङ्गा हो।
एक त अगाडि चाहिँ यस्तो छ, यसरी हामी आउँदैछौँ। अलिक स्पिडमा मजा हुन्छ हौ, यो त मजै आएन मलाई हो। ल
आज यसरी पोखरा आइरहेको छौँ।
हामी चाहिँ फेवातालमा छौँ अहिले। फेवाताल यो चाहिँ आज हामी फेवातालमा बोट खेल्दैछौँ, बोट।
अहिले भन्दा
अलिक गर्दैछ। हामी चाहिँ फेवातालमा छौँ अहिले गाइजहरू, बोट खेल्दैछौँ। ल ए यो त फेवाताल त होइन रहेछ हौ, तालतलैया पो रहेछ त। फेवाताल भनेर खेलेको त।
एक राउन्ड भएन।
फेरि राउन्ड हुन आँट्यो।
बाफ्रे, म चाहिँ अब यस्तो यस्तो घुमाउँदै यस्तो मार्नु लाग्छ। हल्का यिनीहरूलाई डराइ पनि दिनु पऱ्यो नि। टर्निङ सक्ने, अब टर्निङमा भनिन्छ नि गाडी।
अब एक राउन्ड। अलि मजा आउँदै थियो।
हाम्रो पैसा सकियो। ल हजुर, अब खेलिसक्यो। हजुर कसलाई? ए हामी चाहिँ अब खेलिसक्यो। हुन्छ हुन्छ हुन्छ। अहिले चाहिँ हामी बोट पनि खेलिसक्यौँ। 3 राउन्ड हुने रहेछ, 3 राउन्ड सकियो। फेरि ल रित्तो भयो, अब पालो अर्को। ल कस्तो भयो माल दाइ?
मजा मजा एकदम दामी।
मजा भयो कान्छा दाइ? अर्को दाइ, दाइ त अघि नै पहिलोमै होइन?
पहिलोमै एकदम रमाइलो भइरहेछ।
ल कस्तो आयो त दाइलाई चाहिँ बोट खेल्न?
आज हाम्रो नेपाल सुन-चाँदी शिल्प व्यवसायी सङ्घ सुनसरी शाखाको वनभोज कार्यक्रम एकदमै रमाइलो महसुस हामीले गरिरहेछौँ।
हजुर रमाइलो भइरहेछ होइन? हजुर त्यो चाहिँ डराएर बोटमा नपस्नु भएको अरे।
टिकट चाहिँ काटेको थियो फेरि मेरो, पैसा खेर गएँ, कसको चढ्यो होला होइन?
ए डर छेरी हुनुहुँदो रहेछ है दिदी। हामी चाहिँ बोट चढ्यो, दिदी चढ्नु भएन अरे।
चढिन।
हामी त चढेको नि भाउजू।
हामी चढेको। म चढिनँ।
तपाईँ त्यही त देखिनँ। ल तालतलैया पिकनिक स्पोट यहाँ देख्न सक्नुहुन्छ, पिकनिक स्पोट। आज चाहिँ मलाई चाहिँ थाहा थिएन यहाँ आज पिकनिक छ भनेर। हामी चाहिँ खासमा बुढा सुब्बा यहाँ गोल्ड कप यहाँ तालतलैयामा फुटबल भइरहेको थियो स्कुलको, त्यहाँ चाहिँ आएको थियौँ हामी फुटबल हेर्न। फेरि यता पिकनिक रहेछ दाइहरूको समूहको, अनि आएको छौँ यहाँ दाइहरूको यहाँ। ल दाइ तालतलैया हजुर
हामी चाहिँ तालतलैयामा पिकनिक आएको हो होइन, अनि अब रमाइलो भइरहेछ। हामीले
के अरे नेपाल सुन-चाँदी शिल्प व्यवसायी सङ्घ जिल्ला शाखा कार्यालय इटहरी 4 सुनसरी वनभोज तथा अन्तर्क्रिया कार्यक्रम। ल यहाँ दाइहरू हुनुहुन्छ, हाम्रो दाइहरू व्यवसायी हुनुहुन्छ। एकदमै यहाँ खानेकुराहरू तयार हुँदैछ, रोस्ट भइसकेछ यहाँ।
2 घन्टा 3 घन्टा लाग्छ।
आमामामा
पकाउनु
3 घन्टा। ल
होइन होइन, मान्छे सबै खरिन्छ, सबै रङकै हुन्छ हुन चाहिँ कि, तर तपाईँहरूले धरेर गरिदिनु नि। मान्छे त के के रङै धेरै हुन्छ क्या, मान्छे कालो गोरो हरियो होइन, तर तपाईँहरूले पकाएर राम्ररी गर्नुहोस् न, भइहाल्छ।
सधैँभरि त्यही एउटा हाल्ने त नि।
यहाँ चाहिँ अब हाँडी फोड्ने कार्यक्रम रहेछ।
हाँडी फोड्ने कार्यक्रममा तयारी गर्दै हुनुहुन्छ यहाँ दाईहरूले। ल अहिले यहाँ दाईहरूको चाहिँ दाईहरूले चाहिँ यहाँ हाँडी फोडको लागि तयारी गर्दै हुनुहुन्छ। यो हाँडी चाहिँ यो पानीको बोतल हो, त्यो परबाट आउने अनि लट्ठीले ड्याममा हान्ने हो। यता अगाडि बस्नु हुँदैन दर्शकबिनहरू। ल
अब यो हाँडी फुटाइको कार्यक्रम आएको छ। हुन त हाँडी अलिकति परिवर्तित रूपमा छ, पानीको रूपमा रहेको छ। त्यो व्यवस्थापन हामीले हाँडी नै गर्न सकिएन, त्यसको लागि अत्यन्तै दुखित छौँ। अब यो कार्यक्रममा सहभागी हुन र के छ यो सबैजना सहभागी हुन,
हाँडी नफुटाउन्जेली जसले फुटायो सक्यो।
यसको नियम कानुन बताइदिनु हुनको लागि म हाम्रो यस नेपाल सुन-चाँदी शिल्प व्यवसायी सङ्घ सुनसरीका सदस्य आदरणीय देवराज दर्नालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। अब यो हाम्रो अत्यन्तै रोचक गेम हुन गइरहेको छ। नेपाल सुन-चाँदी शिल्प व्यवसायी सङ्घको वनभोज कार्यक्रममा चाहिँ अत्यन्तै रोचक गेम, जुन यो गेमको नियम छ, यो जहाँ हामीले यो हाँडीको प्रतीकको रूपमा बोतलहरू राखेका छौँ, त्यो बोतल क्रस भएपछि त्यो मान्छे आउट हुन्छ। दायाँ र बायाँतिर यो रुखहरू जाँदछन्, त्यहाँनिर त्यो मान्छे ठोकिन आउँदै हुनुहुन्छ भने उहाँलाई हामी जोगाएर दिन्छौँ। उहाँले फेरि पुनः अगाडि बढेर आफ्नो कार्य सम्पन्न गर्न सक्नुहुनेछ। र यो खेलको अन्त्य भने जो मान्छेले यो हाँडी फुटाउँछ त्यो त्यहीबाट यो खेलको अन्त्य हुनेछ। र यसको पुरस्कार हामीले 500 रुपियाँ राखेको छ। 500 पुरस्कारको लागि पनि
हजार हजार
त्यो हुँदैन, त्यो हुँदैन, त्यस्तो हुँदैन। र हाम्रो गेम सुरु गर्नको लागि नेपाल सुन-चाँदी शिल्प व्यवसायी सङ्घका अध्यक्ष नरेश घिमिरेज्यूबाट चाहिँ यो खेलको उद्घाटन हुन खेल सुरु गर्नलाई आग्रह गर्दछु। धन्यवाद।
हाँडी भनेर टाउको चाहिँ नफुटाउनु,
हाम्रो यो यस पिकनिक स्पटमा सम्पूर्ण सुन-चाँदी शिल्प व्यवसायी सङ्घबाट आउनुहुने सम्पूर्ण महानुभावहरूलाई यस स्पटमा उपस्थितिका लागि हार्दिक निमन्त्रणा गर्दछु।
सिधा त राखिदिनु पर्यो होला नि। हाँडी यहाँ छ,
कसैले पनि इसारा गरेर यहाँ फुटाउन लाए यो पुरस्कार चाहिँ त्यो इसारा गर्ने मान्छेले दिनुपर्ने भएकोले सम्पूर्ण महानुभावहरू यथास्थानमा बसिदिनु हुन अनुरोध गर्दछु।
हाँडी यता छ।
छैन, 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 उहाँको प्रयास जारी छ।
यता अझै पानी अलिक ढल्केर हेरौँ। ल यसलाई यस्तो रेखा चाहिँ लाउनु पर्छ क्या बरु।
सबै पानी फुट्छ है, बिस्तारो हान्नु है, सबै पानी फुट्छ फेरि।
घुमाएर चाहिँ सिधा राख्नुपर्छ के। फेरि अर्को दाइको पालो भएको छ यहाँ।
हाम्रो समय चाहिँ 2 मिनटको बाँकी छ। अरू नियम अलिकति भनेको छ, त्यही नियममा आउनु पर्छ। 2 मिनटभन्दा उता क्रस भएपछि स्वतः खेलबाट उहाँ चाहिँ आउट हुनुहुनेछ।
यता बाबु छोरा सिधा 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 राख्ने हो।
बडो बडो बडो, छोडुमै छोडुमै अलिक साइड।
बाटो चाहिँ छोडौँ बाटो।
अँ ल
समय सिद्धिन लागेकाले अलिक छिटो गरिदिनु हुन आग्रह गर्दछु।
बिस्तारै पानी फुट्छ, पानी फुट्छ।
ओहो थोरैले। ल अहिले चाहिँ भाउजू साइलीको पालो।
यसरी नापेर त पाइँदैन नि। लठी माथि, लठी माथि।
ए त्यसरी चिट गर्नु पाउँदैन नि फेरि।
लु है, लु है, लु है, 1 2 3 गो।
अहिले चाहिँ कान्छा दाइको पालो। यहाँ हाँडी फोटाइ चाहिँ एकदम मजा भइरहेछ।
ठुटोमा ठुटोतिर
भाउजूले थोरै 1 इन्च दाहिने हान्नुभएको फुटिगएको थियो।
कुन ठुटोलाई? म चाहिँ उता ठुटोलाई छुने अनि त्यहाँदेखि टार्गेट बनाएको थिएँ क्या, स्याटै लाग्ने भन्ने हिसाबले।
तपाईँले अलिकति बाङ्गो पनि राख्नुभयो क्या छड्के, त्यो घुमाएर, त्यही भएर पनि हो।
केटाकेटीहरू त्यहाँ नबस्छ त, यता साइड लाग त।
घोचाइ अलिक बाङ्गो भयो हो।
सिधा सिधा सिधा
ल सिधा छ।
सिधा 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 सिधा
मिस हो, मिस हो। ठिक छ, ठिक छ,
सिधा सिधा सिधा।
यो पनि
होइन, जेको भए पनि सिधा त सिधै छ।
अँ
लु है, लु है, लु है, लु है।
सिधा सिधै छ।
हानो हानो
बाटो सिधा छ।
हानो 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 हानिहाल्यो भने बडाङ्गै पारेर हौ। ल हानु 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 न हौ छिटो है।
सिधा छ।
अँ सिधा छ, सिधा सिधा छ, सिधा सिधा छ, सिधा।
अब त हामीलाई चाहिँ नहान्नु है।
लु भएन है, त्यो लट्ठीले भएन यो।
ला खत्तम भइहाल्यो नि।
छुयो त अनि भइहाल्यो। होइन, ठिक छ, ठिकै आएको। त्यस्तो क्या यो के भरे।
ल फेरि अर्को दाइको पालो छ यहाँ। सिधा छ, सिधा छ।
ल पदम सरले हान्नु भने घन्टीले जित्छ यसपालि।
ल ल ल। उहाँले त पुरै अरू पुरै माथिसक्नु भएको रहेछ नि त नि।
फेरि लट्ठीले छ होला है। जेठो त नहान्ने। थोरैले।
अलिकति त्यहाँ गएपछि त बाङ्गियो क्या, यहाँ पुगेपछि त बाङ्गियो क्या अलिकति। हो,
ल फेरि अर्को दाइको पालो छ यहाँ।
चिटिङ हुँदैछ है, त्यहाँ चिटिङ हुँदैछ।
पाउँछ पाउँछ।
फेरि एकचोटि दिँदा हुन्थ्यो। सिधा छैन नि, सिधा राखिदिनु नि यार। छोडिदियो, नचलाउनु त।
थोरैले। एक पाइला, एक पाइला, एक पाइला।
के गरिदिन्छ गरिदिन्छ क्या यो बाँचेर नि होइन दाजु?
ल फेरि अर्को दाइको पालो यहाँ त्यहाँ घुमाउँदै हुनुहुन्छ। अन्डा चाहिँ यहाँ छ।
सिधा राखिदिनु नि हौ, सिधा सिधा बाङ्गो भयो, सिधा राखिदिनु नि यार।
ल यहाँ अर्को दिदीको पालो। खासै कसैले फुटाउँछ जस्तो छैन यहाँ हाँडी आज।
दाइ सिधा राखिदिनु है, सिधा स्केलले नापेर।
अलिक बाङ्गो बाङ्गो हो। पुरस्कार
फेरि मलाई हान्नु दिनु हौ।
दाजु तपाईँले अब फिक्स हान्नुहुन्छ, फिक्स
अब हानिहाल्नु।
डबल पाइँदैन होला। ल अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। यहाँ चाहिँ टाइम लाग्ने भयो, त्यही भएर हामी चाहिँ दाइ र म चाहिँ निस्किँदैछौँ। के कस्तो लाग्छ आजको ब्लग लाइक कमेन्ट गर्नु नभुल्नु होला भन्दै आजको ब्लगबाट बिदा हुन्छु। हस् त, बाई बाई, सी अगेन।